सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हाल खबर? सायद सन्चै हुनुहुन्छ होला हजुरहरू, म पनि सन्चै छु। आज फेरि न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला हजुरहरू। अनि यत्रो दिन चाहिँ म आइनँ किनभने मलाई रुगा मार्गीले भेटाएको थियो होइन टक्कसँगले। अनि आज टक्क जोडिन आएको छु तपाईँहरू माझ है। गोप्रोदेखि कस्तो देखिरहेको छ, आम्बो ल दामी देखिरहेको छ। यो कपडा पनि टक्क धोएको है, सेतो चटक्क नयाँ देखिरहेको छ, दामी छ। म चाहिँ मेसिनभित्र बसेर भ्लग स्टार्ट गरिरहेको छु होइन टक्कसँगले गाइजहरू। अनि हामी चाहिँ बाहिर के गर्दैछौँ भन्दाखेरि चाहिँ टक्कसँगले मेसिन अहिले रोकेर तेल हालिरहेको छौँ है। अब तेल दुईवटा मेसिनले, दुईवटा मेसिन यहाँ छ नि त, अनि दुईवटा मेसिनले तेल हाल्दैछौँ। म तपाईँहरूलाई देखाउँछु ल बाहिर टक्कसँगले कस्तो छ भनेर। त्यहाँ छन् विष्णु गुरुको मेसिन, विष्णु गुरु टिप्पर जाँदैछन्, हाम्रो गुरुको टिप्पर जाँदैछन्। गुरुबा बाई बाई, पञ्चे गुरु जाँदैछन् होइन गाइजहरू। यहाँनिर छ हाम्रो विष्णु गुरु।
हेलो हेलो,
ल विष्णु गुरु के छ नि?
एकदम हामी चाहिँ तेल हाल्दैछौँ, जाडो छ के गर्नु ल।
तेल हाल्दै हुन्छ विष्णु गुरुहरू। आम्बो ल है ल स्टार्ट भयो मेरो क्यामेरा।
ल ल ल,
खै भाइ चाहिँ नि तपाईँले हालिदिएको र?
मैले हालिदिएको भाइलाई एकदम अप्ठ्यारो स्थिति आयो अरे।
मेरो पनि आज भाइ आएको छैन।
म चाहिँ बहिनी ल्याउनेवाला छु, भाइ छैन।
अहिले म आज हाम्रो सन्तोष भाइ भ्लगमा नआउने अरे भनेर मैले उसलाई नखिच्नेमा परेको छु है। ए तेल चाहिँ हामीले मेसिनमा चाहिँ यसरी हालिन्छ। यो चाहिँ ब्रेकर हुँदाखेरि है टक्कसँगले गाइजहरू होइन यसरी हाल्नुपर्ने हुन्छ। ल दामी देखिँदो रहेछ मेसिन यार, दामी छ। ल गाइजहरू यस्तै छ है आजको मेरो यो क्यामेराको अनुभव यसो हल्का है।
ल ठिक छ ठिक छ ठिक छ एकदम।
गुरुबाले यार। अनि भाइ चाहिँ कता गयो अनि गुरु यार?
भाइ चाहिँ अहिले एकछिन सानो समस्या प्राविधिक कठिनाइ आएर चाहिँ हिँडेको छ।
ए ए ल गुरु ल,
म चाहिँ अहिले तेल हाल्दैछु। हाम्रो सुदीप गुरुले भ्लग बनाइरहनु भएको छ, एकदम दामी छ गुरु, दामी छ। ल ल
ल thank you thank you thank you. अनि सन्तोष शिवाकोटी यहाँ गीत गाउँदै बसिरहेछ।
भनिदेऊ न राई माइलाले गाउँ छोड्यो रे।
अस्तिको जस्तो गाउँ न,
अस्ति पनि यस्तै गएको थियो।
हो हो रि हो हो गर्ने क्या,
हो हो रे हो हो,
हो हो रि हो हो गर न कमेडी तरिकाले।
हो हो रे हो हो।
भाइको एकदम दामी छ,
हो
जब जब तिम्रो साथ मिल्दै मिल्दै
उसलाई चाहिँ हामी भोइस अफ नेपालमा पठाउँदैछौँ।
त्यो ढल्किसकेछ, म भित्र गएँ अब।
गयो,
ल है थोरै यसो यो ब्रेकर बनाउने बेला भयो कि गाइजहरू, म भित्र जानु पर्यो अब।
तर धर्म मेरो गायब।
ल ल हजुरहरू टक्कसँगले होइन अब हामी चाहिँ ड्युटीमा लाग्यो है। अगाडि हाम्रो गुरु हिँडिराख्नु भएको छ, म यता पछाडि है। मेसिन ल्याएर उहाँबाट पुगिसक्नु भयो अर्को गुरु चाहिँ पर जाँदै हुनुहुन्छ, माथि चढ्दै हुनुहुन्छ टक्कसँगले गाइजहरू। मेसिनभित्रदेखि चाहिँ यस्तो देखिँदो रहेछ है। यहाँनिर हामीले फोन राख्ने बनाएको छ, यो सन्तोष भाइको फोन, यो चाहिँ सन्तोष शिवाकोटीको फोन हो है। कति बजी भयो? 7 बजेर 2 मिनट। यहाँनिर हाम्रो छ अरू टक्का टुक्कनी के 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 है। अर्को मेसिन उहाँ पर छ, यता माथि छ अर्को है। हामीसँग डिजल चाहिँ अहिले 291 रहेछ। सिसा हेर्नु न बिहान बिहान त कस्तो उयो हुन्छ यहाँ, सबै उयो कालो हुन्छ क्या, पानीहरूले बाफिएर शीत परेको क्या। यहाँ उकालोमा फेरि चढ्नै मान्दैन हो मेसिन यार, बिस्तारै चढ्छन्। उहाँबाट छ अर्को मेसिन पनि पर। ओ बाई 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 लाग्यो हामी। अर्को मेसिन त्यहाँ तल छ होइन गाइजहरू। उनीहरूलाई नि बाई बाई गरिसक्यो। उनीहरू भन्दा नि उहाँहरू है, उहाँहरू चाहिँ तल लोडिङमा बस्नु भएको छ। अनि म चाहिँ यता माथि आएको छु। तर कस्तो म हिजो एक दिन चाहिँ मेसिन चलाइन, ग्याप बसेको थिएँ, म बिरामी थिएँ, अनि हल्का काम पनि थिएन, म चलाएँ। तर एक दिन नचलाउँदाखेरि कस्तो यो छोटो न छोटो भएको जस्तो महसुस भयो। कति साह्रो अर्को गुरुले चलाउनु भएको थियो, हिक्मत गुरुले, अनि तर कस्तो छोटो देखिएको क्या। चिजल हिजो अस्ति भर्खर चेन्ज गरेको, काम भएको भएको छ नि त, अनि पहाड फोडेको फोडेको, त्यही भएर त चिजल चाहिँ छोटो भएछ हौ हजुरहरू यार। त्यही हो, अब म काम गर्नुपर्छ क्याटाङट्याङ गरेर अनि यसो देखाउला। ल ल गाइजहरू होइन, हामी चाहिँ काम गरिरहेको छौँ अनि खाना खान जाने बेला पनि हुन लाग्यो। यताबाट हाम्रो गुरुजीहरूले हानिराख्नु भएको छ। जम्मा तिनवटा मेसिन छ। यो भिर पनि लास्टै अग्लो भइसक्यो यार। आम्मामा, यहाँ माथि थियो अस्ति, काट्दै काट्दै यहाँ तल झरिसक्यो। गाडीहरू यहाँ तल भरि छ है। घाम पनि झुल्किसकेको छ गाइसहरू है। हेर्नु त ल। केटाहरूले मैले चिनेको भाइहरूले चाहिँ के भन्छ भने, अब यहाँ कमेन्ट चाहिँ गरेको छैन यता त्यता होइन, तर के भन्छ भने, ए दाइ कति त एउटा ठाउँमा मात्रै, कति एउटा ठाउँमा मात्रै देखाइरहेको भन्छ होइन। कामै यहाँ छ त के गर्नु केटाहरू यार। अब यसो बाहिर कन्टेन्ट लागि हुन्छ, त्यसो चाडबाड यसो आए बेलामा होइन, कता कता गएको बेलामा अब यसो टक्कसँगले भिडियो अब बाहिरको पनि म देखाउँछु, बाहिरतिर पनि देखाउँछु नि। अब अहिले म कामै यहीँ गरिरहेको छु त, अनि फेरि अब भ्लगबाट पैसा आउने भएको भए त टक्कसँगले म बाहिरतिर पनि भिजिटमा गएर टक्कसँगले अनि भ्लग बनाइरहेको थिएँ नि सबैतिर होइन। तर अब छैन, अनि कमाइ छैन, जिरो हो, अनि कमाउनु पर्छ। यही मेसिन चलाएर अनि यही मेसिन चलेकै देखाउनु पऱ्यो नि त यसो हल्का। अब बिस्तारै आउँछ प्र्याङ्कहरू पनि, बिस्तारै आउँछ प्र्याङ्क भिडियोहरू, म कोसिस गरिरहेको छु होइन ल्याउने। चिन्ता नगरी बस न यार केटाहरू यार, हेर्नको लागि यार। म त्यस्तै कमेडी खालको भिडियोहरू बनाउने कोसिस गरिरहेको हुन्छु है। त्यही हो, अब बिस्तारै बिस्तारै आउँछ होइन। अनि एउटा भाइले चाहिँ के भनेको थियो भने होइन, नाम चाहिँ लिँदिनँ, ए दाइ अनि यार 50-60 हजार 70 हजारसम्म लाएर अनि क्यामेरा के किनिरहेको यार यत्रो च्यानलले भन्ने खालको कुरा गर्दैछ भाइले। मैले चाहिँ के भने भने भाइ सुरुमा लगानी गर्नुपर्छ होइन, अनि बिस्तारै अब बढ्छ भनेर। व्यापार गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने पैसा चाहिन्छ होइन, लगानी गर्नुपर्छ, त्यसपछि न व्यापार अनि सुरु हुँदै गएपछि चल्दै गएपछि राम्रो हुन्छ होइन। अनि मेरो पनि त अहिले अब 500 सब्सक्राइबर हुनुहुन्छ होइन, अनि टक्कसँगले बिस्तारै अब अहिले मैले राम्रो क्वालिटी दिँदै गएँ भने त तपाईँहरूलाई पनि मेरो क्वालिटी राम्रो लाग्छ भिडियो होइन, अनि क्वालिटी पनि राम्रो त्यो भएर हेर्न मन लाग्छ भनेर चाहिँ मैले यो लगानी गरेको हो क्या। 60-70 हजार जति पऱ्यो होइन। अनि त्यही हो हजुरहरू, बिस्तारै अरू पनि ल्याउने कोसिस गर्छु। अब सामानहरू जोड्दैछु होइन, भर्खरै सिर्फ यति चाहिँ जोडेको छु। अब छ सोचहरू के के छ नि, सपोर्ट चाहिँ गर्नु पऱ्यो होइन। त्यही हो भाइ, अब बिस्तारै म हेर्दै जाऊ होइन, मलाई सपोर्ट चाहिँ गर्नु नछाड न यार। भिडियो चाहिँ प्रत्येक हेर न, तिम्रो दाइको च्यानल अहिले सानो छ, अवश्य ठुलो हुन्छ क्या होइन। त्यही हो, अब अहिले मैले लगानी गरेको कारण पनि तिमीलाई भनिसकेँ, त्यही हो है, बुझ है कुरा यति भएपछि। तिमीलाई नराम्रो पनि भन्नु खोजेको होला, तिमीले पनि मलाई नराम्रो भन्नु खोजेको होइन, सल्लाह दिनु खोजेको। तर अब त्यही हो, मैले स्टार्ट गरिसकेको छु। मैले हिजो हेरेँ क्या, मैले भ्लगरहरूको हेरेँ, 6 वर्ष कसैको नेपाल राजकुमार थापाको भ्लग चाहिँ कति 6 वर्ष अगाडिदेखि बनाएको रहेछ। 6 वर्ष अगाडिदेखि गर्दाखेरि बल्ल 1 मिलियन क्रस भएको छ होइन। अनि एमआरबीको पनि त्यस्तै हो, 6-7 वर्षकै हो तिनीहरूको त्यसरी उयो गरेको छ क्या, उनीहरूले दुःख गरेको छ। अनि म पनि हेरौँ भाइ, अब म पनि त्यही भएर बिस्तारै अब अहिले 500 छ, 1 वर्ष पुग्यो होइन, 500 भएको छ। अब पुग्ला नि त 6 वर्षसम्म, 6-7 वर्षसम्ममा त म पनि त केही मेसिन पनि त मेसिन चलाएर पनि पैसा कमाएर अलिक प्रगति पनि गर्छु होला होइन। अनि त्यही हो, प्रगति गरेर यसो भएन भने त भ्लग बनाउँदै हिँड्न नि सक्छु, अनि राम्रो हुन्छ भनेर सोच चाहिँ बनाइरहेको छु। गाइजहरू है, सपोर्ट गर्नु पऱ्यो। च्यानलमा नयाँ हुन्छ प्लिज, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु पऱ्यो होइन। त्यही हो हजुरहरू, अब खाना खान जाने बेला हुन लागेको छ। अब खाना खान जाँदा पनि म चाहिँ भिडियो बनाएर जान्छु है, आज चाहिँ सब बनाउँछु, खाना खाएको बाहेक बनाउँछु भिडियो। ल गाइजहरू है, टक्कसँगले हामी चाहिँ खाना खान अब लाग्यो, टिप्परमा चढेर गुरुजीहरूसँग है।
पक्रिरहेको छु। सर र मचिया है।
आमा हेर्न कतिजना छौँ हामी, धेरैजना छौँ है हामी चाहिँ। आम्बो
गाडी धुलो उडाउँदै आएर आएको उताबाट।
ठाकुर साहबले गाडी हाँकिराख्नु भएको छ होइन, यहाँनिर पनि गाडी, यो पनि उता खाना लिएर जाँदैछन्।
यसको गुरुजी कता जानुभएछ?
हेर्न कतिजना, 1 2 3 4 5 6 जना।
सर हात बसाउन आउनु भएको जस्तो लाग्यो मलाई अघि उता हेर्दा चाहिँ।
ल गाइजहरू है, हामी चाहिँ भात खाएर आएर पनि काम हानिदिइरहेको छौँ है। सन्तोष भाइ यहाँ पछाडि छ, उता मैले एउटाहरूले चाहिँ मेसिन चलाउँदै एउटाले भिडियो गरिरहेको छु गाइजहरू है। यस्तरी काम चलिरहेको छ। अरू मेसिनहरू यहाँ तल छ है। लुकिङ ग्लास ल। ए भित्ता यस्तो भइसकेको छ भिर। यस्तो छ गाइजहरू। टक्कसँगले अब काम पनि सक्न लाग्यो। लास्टै हात दुख्यो चलाउँदा चलाउँदा मेसिन है। अनि त्यही भएर म चाहिँ आएर अलिकति ओतिर आएर टक्कसँगले भ्लग यसो हल्का अब बाई बाई गरिदिउँ न त, आजलाई इन्ड गरिदिउँ भ्लग भनेर चाहिँ आएको छु होइन त्यो हजुरहरू। अनि हेर्न कस्तो खोल्सोभित्र काम गरिरहेको छौँ भने नि हामी त खोल्सोभित्र एकछिन भाइलाई दिइराखेर आएको छु। अब 5 बजी पनि भयो, भाइले एकछिन हान्छ अनि त्यसपछि आजलाई बाई बाई गर्नुपर्छ हजुरहरू है। भ्लग कसलाई त्यस्तै कमेन्ट गर्नु होला। अब जहिले आउनेछ यो गोप्रोबाट भ्लग, मेरो नाक। ल है त गाइजहरू है, अब क्वालिटी कस्तो आइरहेछ त्यो कमेन्ट पनि गर्नु न हौ यार। यत्रो खर्च गरिरहेको छु यार, बुझ्नु न यार गाइजहरू यार है। ल बाई बाई, अब भेटौँ नेक्स्ट भ्लगमा।